भाग्य न्यौपानेको गाडी चोरी भएपछि फेरि पनि म अर्को एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भइसकेको छु। रातको करिब 1-2 बजेको समयमा भाग्य न्यौपाने दाजु उहाँको कार फुटाएर कारभित्रबाट पैसा, जुन पैसा चाहिँ अमेरिकी डलर रहेको थियो, त्यो डलरसहित उहाँ दाजुको क्यामेरा, उहाँले भिडियो बनाउने क्यामेरासहित लिएर राति 1 बजेको समयमा चोर फरार भएछ। चोरले चाहिँ हैन दर्शकबिन, चोर चाहिँ ले चोर्ने आउने क्रममा 50 मिटर पर नै चप्पल खोलेर राखेर चोरेर हुन्छ नि, जब भाग्य न्यौपानेको दाजुको सरको त्यो कार चाहिँ फुटाएर त्यहाँ भित्र भएको अमेरिकी डलर र क्यामेरा बोकेर चाहिँ त्यो चोर फरार भएछ। फरार भइसकेपछि खोज्ने क्रम जारी छ। त्यो छ नि झापा दमकमा भएको हो। त्यहाँ त्यो एरियाभित्र त्यो मनी साट्न आउने व्यक्तिलाई अथवा शङ्का लागेको व्यक्ति हुनुहुन्छ भने सबैले भाग्य न्यौपाने सरको सहयोग गरिदिनुहोस्, दाजुको सहयोग गरिदिनु होला होइन। अब अमेरिकी डलर जस्तो कुरो टिकट त्यहाँको केही नभइकन त पक्कै साट्न मिल्दैन होला। आज भाग्य न्यौपाने दाजुको चोरी गरेर फरार भयो, भोलि अरूको नहोला भन्न सकिन्न। त्यसैले होइन, जसले शङ्का लाग्छ उहाँले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाग्य न्यौपाने दाजुको कारबाट फुटाएर पैसा चोरी भयो भन्ने सुन्नासाथ, खबर आउन साथ त्यहाँका वरिपरिको मान्छेहरूको पनि 3टा मोबाइल हराएको जानकारी प्राप्त भयो। हेर्नुहोस् दर्शकबिन, तीन तीनटा मोबाइल र भाग्य न्यौपाने दाजुको त्यत्रो गाडीबाट फुटाएर सामान हराएको छ। पछि सीसीटिभी फुटेज चेक गर्दा दुईजना व्यक्ति आइरहेको देखिएको छ। ल दर्शकबिन, यस्तो भइरहेको छ कि देशकोमा जताततै चोरी भएको छ। अब हुँदा हुँदा पत्रकार दाजु भाग्य न्यौपानेको समेत गाडी फुटाएर त्यहाँ भएको क्यामेरा, पैसा जुन पैसा अमेरिकी डलर थियो त्यो पैसा लिएर फरार भयो। उहाँले त्यो पैसा साट्न आउँदा शङ्कास्पद लागेमा तुरुन्तै सम्पर्क गरिदिनु होला होइन। जुन पैसा अब त साट्न त नमिल्ला, किनकि अब त्यो पैसा साट्नको लागि त्यहाँको पासवर्ड चाहिएला होइन, के चाहिएला, त्यतिकै साट्न नमिल्ला होइन। तर शङ्कास्पद लागेमा सम्पर्क चाहिँ गरिदिनु होला।